होइन, अब चुनाव हारियो पनि।
हजुर, सकियो सकियो। हजुर।
हारियो।
हारियो।
अनि किन हारियो त, के भयो यस्तो?
होइन, यस्तो छ, अब हार र जित भन्ने त भइ नै हाल्छ होइन, तर देशले जितेको छ,
दाइ अलिक पछाडि जानु पर्यो हजुर, यहाँ धेरै।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ।
हजुर।
2079देखि निरन्तर खटेको, सडकमा सदनमा हरेकमा चाहिँ आवाज उठेको थियो। यति छिट्टै यस्तो ठुलो छलाङ मार्छ भन्ने त सोचेको पनि थिएन होइन।
तर हामीले जनताले के सोचेका थियौँ भने यति धेरै हुइम चलेपछि अजय श्रेष्ठ जतिको व्यक्तिले त सहजै जित्नुहुन्छ भन्ने सोचेका थियौँ।
होइन, त्यो अब सहजै जित्न पर्ने नै हो, तर अलिकति त्यो खालको मेरो क्याम्पेनिङमा भयो, मैले चुनावी जुन हिसाबले उठ्ने दिनदेखि नै अलिकति बढी कन्ट्रोभर्सीमा परेको हो होइन।
ए।
अब तपाईँहरूलाई थाहा छ, टिकटको लागि पनि अलिकति कन्ट्रोभर्सीमै पर्यो होइन। र जुन हिसाबले म एक नम्बरको मान्छे दुई नम्बरमा थियो, अलिकति मलाई त्यो भूगोललाई छलाङ हान्न अलिकति गाह्रो पनि थियो। त्यस कारणले अब जनताको मत 14,020 मत मैले पाएको छु होइन, त्यो एकदम सम्मानित मत हो। र विगत 79मा चाहिँ त्यहीँ 2400 चान्चुन मत आएको थियो, त्यसलाई मैले 5 बरमा बनाएँ होइन, त्यो मेरो एकदमै जित हो। र सबभन्दा पहिला नेपाल बन्नुपर्छ र नेपाल अब पुरै परिवर्तन हुनुपर्छ भन्ने खालको आवाजहरू हामीले उठाएर ल्याएका थियौँ, त्यो चाहिँ एकदमै एक किसिमको सक्सेस भएको छ।
अब तपाईँको राजनीति कता जान्छ?
हजुर, होइन, मेरो राजनीतिक बल्ल स्टार्ट भएको हो होइन। र अब म चाहिँ 2 नम्बर क्षेत्रलाई एकदमै खट्नुपर्ने छ मलाई, जुन ठाउँबाट अलिकति भोटको कमी भएको छ र जुन ठाउँमा चाहिँ राजनीतिको असाध्यै खेलोमेलो हुने ठाउँ हो र पटक पटक त्यही ठाउँबाट मन्त्रीहरू हुनुभएको थियो, त्यस्तो पात्रहरूसँग मैले लड्नुपर्ने थियो र त्यस कारणले गर्दा।